नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री, हिजो मात्रै झापामा गएर विशेष गरेर वर्तमान प्रधानमन्त्रीको गृह जिल्ला भनिएका ठाउँमा ठुलो हुङ्कार छोड्नुभयो। ओली विरुद्ध विष वमन गर्नुभयो भनेर बाहिर चर्चा छ। यो विष वमन हो कि रियालिटी हो, एउटा पाटो छ। प्रतिपक्षमा गइसकेपछि माओवादी अब सुध्रियो, हामी सरकारमा जाँदैनौँ, अब हामी जनताको घर दैलोमा जान्छौँ भनेर देश दौडामा नेतृत्व र नेताहरू दौडिराखेका छन्। अलिअलि जनताले हो कि हो कि जस्तो विश्वास पनि गरेका छन्, तर पूर्ण विश्वास भने गर्न सकेका छैनन्। किनकि 2064 सालमा ठुलो दल बनाएर 10 वर्ष सशस्त्र द्वन्द्व गरेको माओवादीलाई ठुलो पार्टी बनाउँदै गर्दा अहिले 32 सिटमा खुम्चिएको पार्टी फेरि उभ्रने दाउमा छ। उभ्रने शैली कसरी निर्माण गर्दैछ त? यही पुस 21 गते उसले केन्द्रीय समितिको बैठक राखेको छ। पदाधिकारी, प्रदेश सबै बैठकहरू सकिएका छन्। विशेष गरेर गाउँपालिका स्तरीय सभाहरू भइराखेका छन् माओवादीको। उसको रणनीति अब के हो त? सरकारलाई मात्रै गाली गरेर उसको राजनीतिक यात्रा अगाडि बढ्नेछ अथवा उसँग केही भिजन छ? तर पार्टी माओ पार्टी हुँदाहुँदै त्यसको अर्को भातृ सङ्गठन वाइसिएल छ, जसले युवालाई नेतृत्व गर्दछ। अर्को कुरा अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन छ, जुन अहिले 32 वर्षको उमेर हद लागू गरिसकेपछि अलिकता युवाहरूमा चर्चा छ कि साँच्चै केही गर्न खोज्या हो कि भन्ने छ। वाइसिएल कता गयो, माओवादी केन्द्र के गर्दैछ र पार्टीभित्रको रणनीतिक अवस्था के छ र सरकारका बारेमा र वर्तमान राजनीतिका बारेमा यो पार्टीले कसरी सोचेको छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, विशेष गरेर वाइसिएलका अध्यक्ष सुवोध सेर्पाली। स्वागत छ सुबोधजी, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम एकदम ठिक छ।
तपाईँ वाइसिएलको अध्यक्ष है, म त्यहाँबाट सुरु गर्छु।
हजुर,
कता गयो वाइसिएल?
अब वाइसिएल कता गयो भन्दा पनि वाइसिएल आफ्नो नियमित कामकाजमै छ। मान्छेहरूले वाइसिएललाई बुझ्ने सन्दर्भमा दुईटा कुरा अलि बढी चर्चामा छ। एउटा गाडाङगुडुङ गर्ने वाइसिएल पनि खोजिरहेछ मान्छेले अहिले।
कुनै बेलाको वाइसिएल?
कुनै बेलाको वाइसिएल 64 सालमा त्यही छवि बनाएर आएको वाइसिएल। तर अहिले हामी चाहिँ पार्टीभित्र विचार निर्माणको सन्दर्भमा, पार्टीभित्र सङ्गठनलाई सशक्त बनाउने सन्दर्भमा र पार्टीले लिएको विचारलाई आम युवाहरूमाझ लाने सन्दर्भमा चाहिँ नियमित काम नै गरिराखेका छौँ। यहाँलाई थाहा छ, हामीले केही समय अगाडि वाइसिएल नेपालको थाहानगरको सम्मेलन भयो। त्यो भव्य सम्मेलनमा प्रमुख अतिथि पार्टी अध्यक्ष कमरेड प्रचण्ड नै हुनुहुन्थ्यो र वाइसिएलको इन्चार्ज कमरेड म लगायत हामी वाइसिएलको थुप्रै पदाधिकारी साथीहरूसहित पनि गयौँ। र वाइसिएलको दुई पार्टमा वाइसिएललाई बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा समाजमा विकृति विसङ्गति एकदम व्याप्त भइराखेको बेला त्यसलाई प्रतिवाद गर्ने दस्ताको रूपमा पनि वाइसिएल उपस्थित रहन्छ। दोस्रो, अहिले पार्टी नै विचार निर्माणको बहसमा छ। पार्टी यति बेला पार्टीका सङ्गठनहरूलाई शुद्धिकरण गर्ने, साङ्गठनिक सम्मेलन गर्ने चरणमा भनाले वाइसिएल नेपाल पनि पार्टीको एउटा अभिन्न अङ्गका रूपमा छ। वाइसिएल नेपालका थुप्रै कमरेडहरू पार्टीको गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगर कमिटीहरूमा हुनुहुन्छ। उहाँहरू आफै पनि पार्टीको अहिले चलिराखेको स्थानीय तहका अधिवेशनहरूको प्रतिनिधि, त्यहाँको नेताहरू भएको हुनाले वाइसिएल अहिले यति बेला पार्टीको अधिवेशनमा केन्द्रित छ र वाइसिएलको आफ्नो साङ्गठनिक जीवनमा पनि सङ्गठनात्मक सम्मेलनहरू स्थानीय तहमा भइरहेका छन्, त्यसैमा केन्द्रित छ।
तर यो भन्दै गर्दाखेरि तपाईँले समाजमा भएको विकृति विसङ्गति विरुद्ध जाई लाग्ने जत्था पनि हो त्यो, हैन?
एकदम एकदम
तपाईँले भन्दै गर्दाखेरि अहिले समाज कस्तो छ, एकदमै राम्रो छ र राजनीति चाहिँ एकदम राम्रो गराउनु पर्छ भनेर हिँडेको वाइसिएल हो कि समाज एकदमै राम्रो छ भनेर बसेको वाइसिएल हो कि त्यो 64को वाइसिएल अलिकता अहिले व्यथिति विसङ्गति तपाईँकै नेतृत्व बोल्नुहुन्छ, यस्तो छ भन्या बेला तपाईँहरू पार्टी सुदृढीकरण भनेर सङ्गठन विस्तार गर्ने भनेर त्यही नेताका पछि पछि लाग्ने मात्रै भएछ है वाइसिएल?
त्यस्तो पनि होइन। यहाँले भनेको जस्तै अब पार्टी नेतृत्वको पछि लाग्ने मात्रै पनि होइन। मैले अगाडि पनि भने वाइसिएल नेपाल आवश्यकतामा जुनसुकै भूमिका निर्वाह गर्न तयार छ। हामीले यसको परिभाषामै राजनीतिकर्ता, सङ्गठनकर्ता, सैन्य दस्ताको काम गर्ने, सुरक्षा दलको रूपमा पनि वाइसिएलले काम गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र अहिले समाजमा विकृति विसङ्गति सबै अन्त्य भयो त, अहिले व्यथिति मचाउनेहरू सबै सुनसान छन् त भन्दा छैनन्। तर कुनै पनि सङ्गठन आफू सुदृढ नभइकन, आफ्नो साङ्गठनिक ताकतलाई शुद्धिकरण नगरिकन बाहिर गएर मात्रै पनि त पुग्दैन। पहिलो कुरा त वाइसिएल नेपालले आफूलाई सुदृढ गर्ने कुरा, खास गरी तपाईँले अघि 64को प्रसङ्ग लिनुभयो, 64मा बनेको वाइसिएल र आजको वाइसिएलमा आफैमा भिन्न छ। 64मा हामी ठुलो राप र तापको बिचबाट जनमुक्ति सेनाको विभिन्न जिम्मेवारी लिएर आएका कमरेडहरू, विभिन्न जिम्मेवारी लिएर आएका कमरेडहरूको नै कमान्डर विभिन्न निर्वाचन क्षेत्रको, जिल्लाको त्यो अवस्थाको वाइसिएल थियो। एक हिसाबले एकदमै एक हिसाबले सैन्य शक्तिबाट आएको फोर्स नै हामीसँग वाइसिएलको रूपमा काम गरिराखेको थियो।
इन्चार्जदेखि लिएर त्यो जोस थियो,
त्यति बेलाको वाइसिएलको परिचालन शैली पनि फरक थियो। म तपाईँलाई फरक थियो।
सङ्गठनात्मक संरचना पनि फरक थियो।
म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने त्यति बेलाको वाइसिएलसँग क्याम्प थियो। त्यति बेला वाइसिएल विभिन्न ठाउँमा क्याम्प निर्माण गरेर केन्द्रीकृत रूपमा बस्थ्यो र परिचालित हुन्थ्यो र अहिले त्यो अवस्था छैन। हामी पूर्ण रूपमा संसदीय राजनीतिमा आइसकेपछि पार्टीले बनाएको संरचनासँगै पार्टीको स्थानीय तह, पार्टीका विभिन्न जनवर्गीय सङ्गठनहरू जस्तै हाम्रो पनि केन्द्रीकृत फोर्स अहिले छैन। केन्द्रीकृत फोर्स नहुनुको एउटा समस्या के हुँदो रहेछ भने जति बेला जुन आवश्यकतामा परिचालन फोर्स गर्नुपर्छ त्यो चाहिँ हुँदैन। त्यो अवस्थामा चाहिँ अहिले हामी छौँ। तर यसको मतलब वाइसिएल कुनै पनि खालको सामाजिक विकृति विसङ्गतिका विरुद्ध, समाजमा हुने गुन्डागर्दीका विरुद्ध त जाइ लागि नै हाल्छ। अहिले पनि हामीले साथीहरूलाई स्पष्ट के निर्देशन गरेका छौँ भने कुनै पनि ठाउँमा नागरिकलाई सङ्कट पर्ने गरी, नागरिकलाई समस्या हुने गरी र उसको व्यक्तिगत जीवनमा आँच आउने गरी कुनै शक्ति वा दलले असर गर्छन् त्यहाँ तुरुन्तै प्रतिवाद गर्ने, खबरदारी गर्ने हामीले निर्देशन नै दिएका छौँ। यही अनुसार पनि वाइसिएल पहिलो कुरा त आफ्नो जीवनलाई, साङ्गठनिक जीवनलाई सुदृढ गर्छ। साङ्गठनिक जीवन सुदृढ गरिसकेपछि समाजमा हुने सबै खालका विकृति विसङ्गतिका विरुद्ध अझ पछिल्लो चरणभन्दा चाहिँ मैले एकदम तपाईँले रोक्न चाहेँ, पछिल्लो चरणभन्दा समाजमा व्याप्त भ्रष्टाचारका विरुद्ध वाइसिएल आन्तरिक शक्तिलाई सुदृढ गरेर लाग्छ। यसैमा केन्द्रित छौँ अहिले हामी।
देखिँदैन त कहीँ पनि,
तपाईँले नदेख्नु भएको फेरि देखिने गरी, तपाईँले नदेख्नु भएको मैले यही भन्न खोजेँ, तपाईँले नदेख्नु भएको जनताले देख्ने गरी, जनताले देख्ने गरी, जनताले बुझ्ने गरी हामी अहिले पनि देशका विभिन्न ठाउँमा भइराखेका कार्यक्रमलाई मात्रै हेर्नु भने वाइसिएल सयौँको सङ्ख्यामा उपस्थित छ, सयौँको सङ्ख्यामा ड्रेसबद्ध नै परिचालित छ।
जनताले देखेका छन्।
यसको मतलब यो होइन कि वाइसिएल सुनसान छ, वाइसिएल सुतिसकेको छ, वाइसिएल कहीँ पनि देखेको छ भन्ने होइन। र मान्छेले जे अपेक्षा वाइसिएलबाट गरेको छ नि, यो समाजमा अलिकति खराब गर्ने मान्छेले ड्याङ्गै दिइहाले हुन्थ्यो भन्ने अवस्थामा वाइसिएल गइ नसकेको छ। यसमा मैले तपाईँलाई दुईटै कुरा भने, एउटा पार्टीभित्रको सदस्य हुनु पर्यो, साङ्गठनिक शुद्धिकरण हुनु पर्यो, सङ्गठन सशक्त बनाउने काममै वाइसिएल अहिले भएको हुनाले
त्यसका लागि त सदस्य हुन पर्यो, पार्टीमा साङ्गठनिक सुदृढीकरण हुन। 64मा भएको वाइसिएल र अहिलेको वाइसिएल गर्दाखेरि 64 यसरी नापाउँ, अहिलेको चाहिँ यसो गर्दाखेरि डर हो के हो त?
त्यति पनि होइन। हिम्मत, साहस, साङ्गठनिक शक्तिका हिसाबले हेर्दा अहिले पनि हामी कम छैन।
हामी कमजोर छौँ, कमजोर छौँ भन्न।
किन छैनौँ भने मैले कमजोर होइन, कमजोर मैले के अर्थमा भन्दैन भने 64को वाइसिएलको सदस्यता हेर्दा कमरेड गणेशमान पुनको नेतृत्वमा भएको वाइसिएलको एक चरण 7 लाखसम्म सदस्यता पुगेको भन्ने थियो। दोस्रो राष्ट्रिय सम्मेलनभन्दा अगाडिको राष्ट्रिय भेला हाम्रो यो उमा भिरकुटी मण्डप कमलादीमा भएको पहिलो राष्ट्रिय सम्मेलनसम्म जाँदा 7 लाख सदस्यता भएको वाइसिएल हो। म तपाईँलाई स्मरण मात्रै गराउन चाहेँ, जब मैले नेतृत्व गर्दै गर्दाको वाइसिएल चाहिँ हामी हजारको सङ्ख्यामा थियौँ, हजारको सङ्ख्यामा मैले जिम्मा लिएँ, 7 लाखबाट हजारको सङ्ख्यामा आयौँ।
7 लाखबाट हजार।
यथार्थ त यही हो। बिचमा के भयो, किन वाइसिएल हरायो अथवा वाइसिएलका सदस्य त किन हराए, म त्यो अहिले तपाईँसँग कुरा गर्न चाहेन। तर जब म आएँ, हामीले सङ्गठनमा पहिलो त सदस्यतै चाहिन्छ नि त, टाउकोहरू नै चाहिन्छ नि त। टाउकोहरू चाहिने भएको हुनाले देशैभरि हामीले अनलाइन सिस्टमबाट सदस्यता वितरण गरिराखेका छौँ। सदस्यता वितरणमा सबैभन्दा बढी कर्णालीले गरेको छ। कर्णालीले 30,000 हाराहारीमा सदस्यता वितरण गरेको छ। त्यहाँको सङ्गठन परिचालित पनि हरेक कार्यक्रम हरेक मुभमेन्टमा त्यही अनुसार भइरहेको छ। त्यसपछि लुम्बिनीले धेरै वितरण गरिराखेको छ। अहिले देशैभरि बागमती लगायतका प्रदेशहरूमा पनि सङ्गठनात्मक शुद्धिकरण मैले अगाडि तपाईँलाई भने, सङ्गठनात्मक शुद्धिकरण अन्तर्गत व्यापक रूपमा सदस्यता वृद्धि गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको हुनाले सदस्यता वृद्धिको काममा साथीहरू हुनुहुन्छ। म तपाईँलाई उदाहरण पनि दिन चाहन्छु।
माओवादी र वाइसिएललाई 7 लाख सदस्य भएको वाइसिएल र माओवादी अहिले जुन पोजिसनमा छ नि, के रहेछ त्यो रिजन?
एकदम
अहिले फेरि बढ्नुको रिजन के छ? त्यो बेलाको घट्नुको रिजन एउटा पाटो होला, भनेको के छ?
घट्नुको रिजन चाहिँ धेरै खोज्नै पर्दैन, गल्तीका कारण नै घटेको देखिन्छ।
कसको गल्ती?
गल्ती त अब त्यति बेलाको सन्दर्भमा तत्कालीन बिचका नेतृत्वहरू जो जो आउनुभयो नेतृत्वको गल्ती एउटा भयो। दोस्रो, सङ्गठनप्रति आकर्षण गर्ने हाम्रो कार्यक्रम भएन।
त्यो पहिलो नेतृत्वलाई दोष दिन चाहनुहुन्न तपाईँ,
म दिन चाहन्न, किन दिन चाहन्न भने जसले जनमुक्ति सेनाबाट आएर आम युवाहरूलाई सङ्गठित गरेर लाखौँको सङ्ख्यामा पुर्याउने पहिलो पुस्ता, मैले मूल नेतृत्व मात्रै भनेर पहिलो पुस्ता जो हाम्रो 25 जना 35 जनाको केन्द्रीय समिति थियो, त्यति बेलाको नेतृत्वले गरेको भूमिका, उहाँहरूले गरेको कामले नै वाइसेल लाखौँको सङ्ख्यामा पुगेको थियो।
बीचकोलाई दोष दिनुभयो तपाईँले।
त्यस पछाडिको चरणमा पार्टीले पनि संरचना बदल्न काङ्ग्रेस, एमाले लगायतका दलहरूको दबाब, क्याम्पिङ सिस्टममा तिमीहरू बस्न पाउँदैनौ, वाइसेल आतङ्क भयो, वाइसेलदेखि मान्छे तर्सिए भन्ने अनेक बहाना गरेर वाइसेल जुन सोत्तोमा थियो त्यो सोत्तो बदल्नलाई काङ्ग्रेस एमाले एजेन्डा नै बनाएर लागे त्यति बेला। अनि मूल नेतृत्वले पनि अहिले तत्काललाई चाहिँ वाइसेल क्याम्पिङ सिस्टममा नराखौँ, अरू जनसङ्गठन जस्तै सामान्य तरिकाले आफ्नो कामकाज नियमित राख्दै जाउँ भनेपछि स्वाभाविक हिसाबले तपाईँ अघि राखेर बढिराखेको बाटोलाई बदल्न लगाएपछि त गति त धीमा हुन्छ नै, होइन? तपाईँ पुग्नुपर्ने छ शिवपुरी, शिवपुरी पुग्ने रफ्तार चाहिँ अलि धेरै चाहिएको छ, तर तपाईँले बिस्तारै जा, गाडीको स्पिडमा कुद्नु पर्दैन, बिस्तारै जान हुन्छ भनेपछि स्वाभाविक हिसाबले हामी कमजोर भयौँ। यसको अर्थ मैले अघिल्लो पुस्ता अलिक ब्याक भयौँ हामी।
तपाईँहरू ब्याक हुनुभयो यसरी बुझौँ।
जुन सोत्तोमा हामी थियौँ, जुन सिस्टममा वाइसेल परिचालित थियो, जुन कमान्ड सिस्टममा वाइसेल बसेको थियो, त्यो तरिकाबाट हामी ब्याक भइसकेपछि वाइसेलमा स्वाभाविक हिसाबले आकर्षण कम भएको अनुभूति चाहिँ हामीलाई भएको छ। यसको मतलब अहिले हामी फेरि एकदम एकदम
पार्टीको पख्नुहोस् न, पार्टीको अग्रपंक्तिमा तात्कालीन समयमा तपाईँको जनमुक्ति सेना हुन्थ्यो, पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछि वाइसिएल हुन्थ्यो पार्टीको अग्रपंक्तिमा।
एकदम वाइसेल हुन्थ्यो, वाइसेल हुन्थ्यो। हो,
अग्रपंक्तिको जुन तपाईँले अघि भन्नुभयो नि 7 र 1000 भनेको त्यहीँबाट
1000 भनेर मैले हजारौँको सङ्ख्यामा भने
अनि पख्नुहोस्, त्यहाँबाट नै पार्टी पनि खस्किँदै गयो, त्यसका भातृ सङ्गठनहरू पनि खस्किँदै गए। अहिले तपाईँहरू सुतिराख्नु भएको छ, फेरि उठ्न खोज्नु भएको छ। मैले भने सत्य हुन्छ?
हुँदैन। किन हुँदैन भने हिजो लाखौँको सङ्ख्यामा भएको वाइसेल एउटा जुन साङ्गठनिक संरचना थियो त्यसलाई बदलेपछि त्यसलाई अलिकति कम हुन आयो, कम हुन आयो। मूल कुरा माओवादीप्रति जे अपेक्षा जनताको थियो नि, माओवादीले सामाजिक रूपमा रहेका विकृति, विसङ्गति, गुन्डागर्दी, दलाली सबै कुरा अन्त्य गर्छ, माओवादी मात्रै एउटा आशा हो भनेर जनतामा जुन आशा थियो त्यही आशाका साथ हाम्रो पार्टीले पनि काम गरिराखेको थियो र त्यसको व्यवस्थित परिचालनको हिसाबले फेरि वाइसेललाई विभिन्न जिल्लाको पार्टी कार्यालयमा उसको छुट्टै क्याम्प बनाएर, छुट्टै सेल्टर बनाएर राखेको थियो।
राखेको थियो।
कुनै सङ्कट आउँदा बित्तिकै बाढी पहिरो विपत्ति बेला पनि वाइसेल खडा भइहाल्ने स्थिति थियो र जहाँ अप्ठ्यारो, जुनसुकै खालको अप्ठ्यारो पर्दा पनि वाइसेल परिचालन हुने अवस्था थियो, त्यो भएन। किन भएन भने वाइसेलले गरेको काम देखेर, वाइसेलले त्यति बेला गरेको काम देखेर सामाजिक रूपमा, राजनीतिक रूपमा यो समाजलाई सधैँ एकदम धुमिल पारिराखेका दलहरू काङ्ग्रेस एमाले त एकदम वाइसेलको लागि त ठुलो आतङ्क भइदियो, वाइसेल त रहनै हुन्न।
तपाईँहरूमा दम्ब थियो रे, युद्धको दम्ब थियो रे, दादागिरी बढी नै भएको थियो, अराजकता अति नै भएको थियो, अपराधीकरण अति नै गर्यो वाइसिएल भनेर त बाहिर चर्चा थियो, त्यही भएर तपाईँहरू खुम्चिनु भयो, होइन?
हजुर, एकदम होइन, होइन।
होइन?
किन होइन भने मैले तपाईँलाई भने दादागिरी वाइसेलले कहिले पनि गरेन। दादागिरी गर्ने, गुन्डागर्दी गर्नेलाई वाइसेलले तह लगायो, बरु अपराधीहरूलाई वाइसेलले तह लगायो, होइन? कहाँ वाइसेलले आफू दादागिरी गर्छ? गरेन। तर मान्छेलाई बहाना के भइदियो भने जहाँ गुन्डागर्दी भइरहेछ त्यहाँ वाइसेल तुरुन्तै पुगेर त्यसलाई नियन्त्रण गरिदिने, राज्यको तल्लो तहमा काम गर्ने प्रहरीलाई तत्काल बुझाइदिने स्थिति आइसकेपछि तपाईँ आफै एकपटक स्मरण गर्नु, तपाईँ लामो समयदेखि काठमाडौँमै बसेर काम गरिराख्नु भएको छ। काठमाडौँमा व्याप्त भएको गुन्डागर्दी अन्त्य गर्न वाइसेलले नै काम गर्यो। काठमाडौँका सडकहरू गल्लीका रूपमा थिए। आज तपाईँले सोह्रखुट्टेलाई हेर्नुहोस्, सोह्रखुट्टे नयाँ बजार बालाजुको सडक हेर्नुहोस्, त्यसपछि कलङ्कीको हेर्नुहोस्। सुरुमा काठमाडौँको सडक विस्तार गर्नुपर्छ भनेर डोजर चलाएको त वाइसेलले हो नि त कलङ्कीदेखि। आजको सडक हामी जहाँ छौँ, आज जुन फराकिलो सडकमा हामी हिँडिरहेछौँ, वाइसेलले त्यत्रो लेभलको काम गर्न थालेपछि दलहरूमा त्रास भयो, होइन? मिटरको बाटोलाई फितामा मिटर बनाएर खान पल्केकाहरूलाई त्यो त्रास भयो, आतङ्क भयो, अब हामी खान नपाउने भयौँ, अब हामीलाई बर्बादी भयो, राज्यको निकायलाई त जसोतसो मिलाएकै थियौँ, अब अर्को आउने भयो, अर्कोले झन् खबरदारी गर्ने भयो भनेर जुन स्थितिबाट वाइसेलको गतिविधिबाट आतङ्कित भएर उहाँहरूले वाइसेललाई त्यो लान्छना लगाउनु भयो। वाइसेलका कामकाजदेखि डराएर तर्सिएर उहाँहरूको साङ्गठनिक क्रियाकलापमा असर परेको अनुभूति गरेर हाम्रो शीर्ष नेतृत्वसँगै वाइसेललाई यो सिस्टमबाट परिचालन गर्ने कुरा, यसलाई छोडौँ, यो सैन्य दस्ताको रूपमा होइन, कम्तीमा तपाईँहरूले सामान्य अरू सङ्गठन जस्तो ठिक छ चलाउनु, वाइसेलको क्याम्पिङ सिस्टम हटाउँ भनेर एजेन्डै राखेपछि हामीले हेर्न सक्छौँ आज पनि एजेन्डै राखिसकेपछि वाइसेल सामान्य सिस्टममा आयो। यसले दुईवटा कुरा चाहिँ असर गर्यो, मैले एकदम तपाईँलाई नधाती भन्नुपर्छ। पहिलो कुरा, नियमित फोर्समा काम गरिराखेको सेनाका कमान्डरको कमान्डिङमा त्यही शैलीमा परिचालित वाइसेल अब सामान्य रूपमा तपाईँ आफ्नो घर जानुहोस्, तपाईँ आफ्नो घर काममा जुटौँला भन्दा बित्तिकै त्यहाँ स्वाभाविक हिसाबले वाइसेलको आफ्नो गतिमा असर गरिदियो। दोस्रो, पार्टीको हाम्रो आन्तरिक जीवनमा, पार्टीको आन्तरिक जीवनमा ठुलो उतार चढाव आयो। खास गरी कमरेड बाबुराम भट्टराईले विभाजनको बाटो रोज्नुभयो, कमरेड मोहन वैद्यले विभाजनको बाटो रोज्नुभयो। त्यसपछि वाइसेलभित्र पनि स्वाभाविक हिसाबले विभाजन आयो। केन्द्रीकृत शक्ति जुन थियो, मूल शक्ति त वाइसेलमै थियो, तर सामान्य 5-7% साथीहरू चाहिँ खास गरी किरण कमरेड विभाजन हुँदा बेला जानुभयो, बाबुराम कमरेडसँग त धेरै जानु भएन। त्यसले पनि एउटा के हुँदो रहेछ भने विभाजनको मानसिकता त रहिराख्दो रहेछ, सानो या ठुलोको अर्थ नहुँदो रहेछ कि विभाजन हुँदा वाइसेलको पनि फल्ना कमरेड जानुभयो भन्ने रहँदो रहेछ, एक हिसाबले गयो।
भनेको त्यो बेलामा तात्कालीन समयमा पहिरो गयो होइन त यसरी।
त्यति गइसकेपछि के भइरह्यो भने स्वाभाविक गतिमा रहेको वाइसेल एकदम धिमाउन गयो। त्यसैको असरमा आज हामी छौँ, तर अहिले हामीले सङ्गठनलाई सुदृढ गरी अगाडि बढ्नको निम्ति पनि मातहतका कमिटीहरू छन्। कमिटीलाई केन्द्रको पनि तत्कालै हामी पार्टी नेतृत्वसँग यो केन्द्रीय समिति बैठकपछि छलफल गरेर हामीले भनी पनि राखेका छौँ, साङ्गठनिक सम्मेलन तेस्रो राष्ट्रिय सम्मेलनको तयारीमा हामी जुट्नुपर्नेछ, पार्टीसँग हामीले कुरा गरिराखेका छौँ। र सङ्गठनको तलको कामकाज, नियमित कामकाजहरू कुनै पनि असर नपरोस् भनेर तल सदस्यता वितरण, स्थानीय तह खास गरी वडा पालिकाका सम्मेलनहरू हामीले नियमित गरिराखेका छौँ। प्रदेश र केन्द्रको सम्मेलन स्थगित भएको छ र बाँकी तलको काम सकाएर यो केन्द्रीय समिति बैठकपछि वाइसेलको केन्द्रीय समिति बैठक बसेर हामीले नियमित कामसँगै तत्कालीन आवश्यकता जो अहिले पार्टी नेतृत्वले कैयौँ विषयहरू इङ्गित गरिराख्नु भएको छ ती कामहरूमा समेत केन्द्रित बनिजाने गरी केन्द्रीय समिति बैठक बस्ने र नयाँ परिस्थिति र नयाँ विश्लेषणसहितको वाइसेललाई हामीले बनाउँछौँ।
त्यो बनाउँछौँ भन्दै गर्दा तपाईँले विगतलाई सम्झिनु भयो। सरकारी संयन्त्र सत्ता हुँदै गर्दा त्यो हुटहुटी वाइसिएलमा थियो, काम गर्ने भन्ने हुटहुटी थियो, माओवादी केन्द्र सत्तामा थियो, काम गर्न खोजिएको थियो, काममा अवरोध थियो होइन। वाइसिएलले तपाईँले भन्नुभयो कि काठमाडौँमा कलङ्कीदेखि सुरुवात गर्यो डोजर लगाउन। अहिले काठमाडौँका जति पनि ठुला ठुला सडक छन् माओवादीको कार्यकालमा सुरुवात गरिएका सडक हुन् भनेर जनताले अहिले बोल्न थालेका छन्। अब मैले पर्खनुहोस् है, सत्य तपाईँले यो बोल्दै गर्दाखेरि तात्कालीन भनेको काम गर्नलाई त हरेक ठाउँमा अवरोध हुन्छ।
एकदम एकदम सत्य यही हो फेरि। हजुर, हो,
तपाईँहरू युद्ध लड्दा जनमुक्ति सेनामा जाँदै गर्दा तपाईँहरूलाई पनि अवरोध थियो, परिस्थितिले कम्प्रोमाइज गरायो, यहाँसम्म आउनुभयो, ठिक छ।
एकदम एकदम
तपाईँहरूले राम्रै गर्न खोजेका थियौँ भन्दै गर्दाखेरि बिचमा जनताले तपाईँहरूलाई पत्याएनन्, न वाइसिएललाई पत्याए, न पार्टीलाई पत्याए, न पार्टीको नेतृत्वलाई पत्याए। अहिले पत्याउनु पर्ने रिजन के त? तपाईँहरूको नेतृत्व बोल्दै हिँड्नु भएको छ, ए मलाई बहुमत देऊ, बहुमत देऊ, 64 फर्काइदेऊ भन्दै हिँड्नु भएको छ। तपाईँहरूलाई विश्वास गर्ने कसरी? सुरुवात त तपाईँहरूले गर्नुभएको थियो, राम्रै गर्नुभएको थियो हो, तर बिचमा जसरी तपाईँहरू बिग्रनु भयो नि, अब तपाईँहरू हामी सप्रियौँ भन्दाखेरि मैले शरीर हेरेर मोटो घाटो भयो, पहिला सुकुटे थियो भनेर मैले पत्याउने कि तपाईँको विचारमा राम्रो आयो, बदलाव आयो भनेर पत्याउने कि तपाईँहरू जनताको नजिकमा छु भनेर पत्याउने कि फेरि सत्तामा जान तपाईँहरूले हामीलाई सिँढी बनाउनु भएको छ भनेर पत्याउने कि के भनेर पत्याउने?
एकदमै सबै मान्छेलाई लागिराखेको प्रश्न नै तपाईँले गर्नुभयो जस्तो लाग्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। गाउँघरमा वा जङ्गलमा हिँडिराखेको बेला बाटो बिराएपछि जुन ठाउँबाट बाटो बिरायो फर्केपछि मात्रै फेरि सही बाटो पुगिन्छ भन्ने उदाहरण बुढापाकाले दिने गर्छन् हामीलाई। माओवादीले जे जे कुरा बिराएको थियो बिराएको ठाउँमा फर्किन खोजेको। म यो उदाहरण तपाईँलाई किन दिँदैछु भने हामी पार्टीको आन्तरिक जीवनमा ठुलो विभाजनको मार बेहोर्यौँ। आज हामी एकताको कुरा गरिरहेछौँ, फेरि एकता गरौँ, पूर्व माओवादी सबै मिलाउँ, हाम्रो सामूहिक तागत केन्द्रित गरौँ भनिरहेछौँ। एक दोस्रो, हिजो हाम्रो एजेन्डाहरू जे जे थिए, हाम्रो एजेन्डाले देश आज चलेको छ भन्ने दावा आज पनि हामी गर्छौँ। हाम्रा एजेन्डाहरू जे जे थिए त्यो आज त राज्यमा औपचारिक हिसाबले संविधानमा संस्थागत भइसके। संविधानमा संस्थागत भएका कुरा समेत हामीले बिकाउन सकेनौँ। माओवादीले आफूलाई बेच्न सकेन भन्ने हाम्रो बुझाइ छ। हाम्रो बुझाइ यो छ। यो बुझाइका कारण पार्टी एकता गर्ने, पार्टी एकतासँगै हामीले समाजलाई दिएको, यो देशलाई दिएको गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता सहितको एजेन्डालाई मूल रूपमा माओवादीको यस कारण चाहिँ यसको लाभ र घाटा दुइटै छ हामीसँग, यसको बारे जनतामा प्रष्ट रूपमा भन्दै जाने। तेस्रो, हामीले यो मुलुकलाई समृद्ध बनाउनको निम्ति ठुलो विकासका योजनाहरू, ठुलो विकासका सपनाहरू बुनेर आयौँ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो देशमा मध्य पहाडी लोकमार्गको कल्पना गरेको त माओवादीले हो नि त। यो देशको उज्यालो नेपालको कल्पना गरेको माओवादीले हो नि त। हामीले पुरा गऱ्यौँ, ती पुरा गरिसक्यौँ, तर त्यतिले त पुग्दैन। तपाईँ हामी विगतमा भएका मान्छेहरू काठमाडौँ सहरलाई हेरेर बाहिर मात्रै जाँदा बित्तिकै हामीसँग फोन गर्ने अवस्था थिएन। माओवादीले 64 पछि के नारा दियो भने हात हातमा मोबाइल, घर घरमा इन्टरनेटको नारा दिएर सूचना सञ्चार खास गरी यो क्षेत्रमा ठुलो क्रान्ति हामीले लियौँ। अब सूचना सञ्चार क्षेत्रमा ठुलो क्रान्ति त ल्यायौँ, हाम्रो एजेन्डा पनि साकार बनायौँ हामीले। प्रत्येकको हातमा मोबाइल, आज त प्रत्येकको मोबाइलमा 4G दिइसक्यौँ। हिजो घर घरमा इन्टरनेटको नारा थियो हामीले। यो नारा दिएर मात्रै समृद्ध नभइदो रहेछ नि त। गाउँ गाउँबाट गाउँ छोडेर पलायनहरू हुनेहरूको अवस्थालाई रोक्नु पर्दो रहेछ। गाउँ गाउँमा रोजगारको अथवा सो आत्मनिर्भर भएर बस्ने अपेक्षा राख्ने मान्छेहरूलाई त्यही गाउँमा बस्ने वातावरण त राजनीतिले नै निर्धारण गरिदिनु पर्दो रहेछ। राजनीति गर्ने मान्छेहरूले, राजनीतिक दलहरूले तपाईँ गाउँमै बस्दा तपाईँको भविष्य सुरक्षित छ भन्ने विश्वास दिलाउन सक्नु पर्दो रहेछ। यसमा हामी चुक्यौँ होइन। आज जति पनि विदेश पलायनको सङ्ख्या हामीले हेर्छौँ, विदेश पलायनको सङ्ख्या हेर्छौँ, पलायनताको कुरा अर्को पनि छ। गाउँ छोडेर सदरमुकाम जाने, सदरमुकाम छोडेर प्रदेश राजधानी, प्रदेश छोडेर काठमाडौँ आउने, यो कुरालाई होइन होइन मैले नो त्यो मैले मान्दैन।
सुरुवात त तपाईँहरूले नै गरिदिया हो नि। गाउँमा बस्ने वातावरणै नबनाइदिइसकेपछि पर्खनुहोस् न, बाहिर आउने कुरा त्यही त हो नि। तपाईँहरूलाई आरोप त्यही होइन?
त्यो होइन होइन होइन, हामीलाई आरोप लाउनेहरूले लाए एक चरण, तर ती कस्ता मान्छेले गाउँ छोडे त्यो पनि त हेर्नु पर्यो नि त। हिजो हामीलाई आरोप लाउनेहरूले गाउँ छोडेर
तपाईँले के भन्नुभयो? गाउँमा बस्ने वातावरण बनाउन पर्ने रहेछ। पहिला त वातावरणै बनाउनु भएन, भागाभाग भए जनताको।
होइन, मैले यही भन्दैछु, बनाउनु भागाभाग कस्ता भयो भने जनता भागेन। म एकदम तपाईँलाई क्लियर गर्न चाहन्छु, तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट दावाका साथ पनि भन्न चाहन्छु, माओवादीका कारणले खेती किसान गर्ने मान्छे कहिले पनि भागेन। भाग्ने त्यो मान्छे भागो जसले आफ्नो नाफाको निम्ति, आफ्नो लाभको निम्ति माओवादीका विरुद्ध सुराकी गर्यो। सामान्य नागरिक जो आफ्नै गाउँघरमा बसिरहेको छ, आफ्नो दुश्मनी साध्नकै निम्ति माओवादी बनाएर निहत्ता मान्छेलाई मार्नलाई उक्सायो, राज्यलाई सुराकी गर्यो, त्यस्ता मान्छेले गाउँ छोडे, जसलाई हामीले जाली फटाहा सुराकीकै आरोप लगाएर पनि हामीले लखेट्यौँ, गाउँदेखि बस्न दिएनौँ। एउटा मान्छेले गाउँ नै धुमिल बनाउँछ भने, एउटा मान्छेले गाउँमा आतङ्क मचाउँछ, त्यस्ता मान्छे गाउँ बसेर साध्यै पनि थिएन। त्यस्ता मान्छे चाहिँ माओवादीका कारणले भागे, जो समाजको निम्ति घातक थिए त्यस्ता मान्छे भागे। तर आज मैले अघि तपाईँले भनेको गाउँ छोड्ने क्रम अहिले जुन डरलाग्दो स्थिति सुरु छ नि, 10 वर्षको तथ्याङ्क र आजको तथ्याङ्क हेर्दा गाउँ नै खाली, करिब करिब 100वटा घर हुने ठाउँमा 60 घर मान्छे गाउँ छोडेर गएको स्थिति छ कैयौँ गाउँमा। यस्तो अवस्थामा गाउँ एक हिसाबले युवा त छँदै छैन, त्यसमा पनि अलि प्रौढ मान्छेहरू पनि गाउँ छैन।
गाउँमा मान्छे छैन भन्नुहोस् न।
किन छैन भने उसलाई गाउँमा सडक त पुगेको छ, सडक पुगेर सहरको बिस्कुट पुगेको छ, चाउचाउ पुगेको छ, होइन, चाउमिन पुगेको छ। अब गाउँमा एकदम दाउरो बालेर बस्ने गाउँमा ग्यास पुगेको छ, आज मान्छेहरू अल्छी बनाएको छ, बिजुली पुगेको छ।
बिजुली पुगेको छ।
सँगसँगै यातायात, बिजुली, सञ्चार हामीले पुर्याएर गाउँकै उत्पादनलाई सहर पठाउने वातावरण बनाउनु पर्थ्यो नि, राज्य लाग्नु पर्थ्यो नि, माओवादी लाग्नु पर्थ्यो, काङ्ग्रेस लाग्नु पर्थ्यो, एमाले। हामी यसमा पुरै चुक्यौँ। सहरका चिज पठायौँ, गाउँबाट बोकेर लिने, हामीले गाडीसँगै बोकेर लिने उत्पादन हामीले गरेनौँ, रित्तो गाडी फर्कायौँ, भरि गाडी गयो, रित्तो गाडी फर्क्यो।
रित्तो गाडी फर्कायौँ भन्नुहोस्।
यसले के बनाउँदो रहेछ भने गाउँका मान्छेहरूलाई आफै बसेर खानालाई त आत्मनिर्भर बन्न सकेन। हिजो दाउरो बेचेर खाने मान्छे आज ग्यास बाल्छ किनेर खाइराखेको छ, हिजो मकै भुटेर खाने मान्छे आज चाउमिन खाइराखेको छ। यसले के बनायो भने हामीले अर्ग्यानिक खानपिनमा यो कुरा फाइदा छ भन्ने पनि सिकाउन सकेनौँ र सामान्य नागरिक आफैले पनि महसुस गर्न नसकेको जस्तो मलाई लाग्छ। त्यसैले अहिले मैले यो किन जोडेँ भने अबको हाम्रो दायित्व, अबको राजनीतिक बाटो भनेको गाउँ गाउँलाई आत्मनिर्भर नबनाइकन, आत्मनिर्भरको एजेन्डामा गाउँका सबै नागरिकलाई नजोडिकन हाम्रो गाउँको उत्पादन हामीले गर्ने, हाम्रो गाउँलाई पुर्याएर हामीले बिक्री वितरण गर्ने भन्ने वातावरण नबनाइकन गाउँ खाली हुने कुरा रोक्न सकिँदैन। आज जुन हिसाबले मान्छे विस्थापित भइराखेको छ यसलाई रोकेनौँ भने एउटा राजनीतिक दललाई गाली गरेर पनि हुनेवाला छैन, किनकि त्यो गाउँमा बस्नलाई त नागरिककै दायित्व हुन्छ, नागरिककै कर्तव्य हुन्छ। मेरो गाउँमा बसेर म गाउँको पढे लेखेको मान्छे हुँ, म बसेर यहाँ राम्रो शिक्षा दिनुपर्छ भन्ने कुरा त जुन गाउँको युवा बढी पढेको छ त्यसैले बढी दायित्व लिनुपर्छ, जोमा ज्ञान छ त्यसैले आफ्नो ज्ञान क्षमता गाउँमा लगाएपछि त्यो विदेश पलायनलाई, गाउँ पलायनलाई रोक्न सकिन्छ। यहाँ हामी कहाँ के भइरह्यो भने राजनीतिक दललाई सत्तोस्राव गर्ने अथवा गाउँको अलि बुद्धिजीवी गाउँको ताथो बाठो मान्छेलाई सत्तोस्राव गर्ने, गाउँ छुट्ने क्रम जुन छ यसलाई म तपाईँहरू सञ्चार माध्यमका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि यसलाई रोक्नलाई सकारात्मक वातावरण बनाउन तपाईँहरूको पनि भूमिका चाहिन्छ, होइन?
बिगार्ने तपाईँहरूले, अब सपार्ने हामीले।
पर्छ। ल कसैले बिगार्दा कसैले सपार्नु परेन। ल राजनीतिक दलका कारण बिग्रेको भन्दा सञ्चारकर्मी त जसलाई सबैले सुनिराख्नु भएको हुन्छ नि त, तपाईँ त बचाउनु पऱ्यो नि त।
खैर ठिक छ, ठिक छ। त्यसो भए यो बुद्धि असार 17 गतेपछि आएको हो कि 64मै आएको थियो कि 10 वर्ष त्यो सशस्त्र द्वन्द्वमा त आएकै थियो? तपाईँहरूले भन्नुहुन्थ्यो के के नारा लगाउनु भयो, के के आश्वासन दिनुभयो जनतालाई, के के गर्नुभयो। 64 पछि शान्ति प्रक्रियामा निर्वाचनमा सहभागी भएर आइसकेपछि 79मा गठबन्धन गरेर निर्वाचन लड्दै गर्दा र त्यसपछि असार 17 गते दुई ठुला दलले लात्ताले हानेर कर्नरमा पुर्याइदिइसकेपछि यो बुद्धि आएको हो कि पहिल्यैको बुद्धि थियो यो माओवादीसँग?
होइन, यो अलि पहिलेको बुद्धि थियो। अब मान्छेले भन्दा चाहिँ काङ्ग्रेस र एमाले मिले दुई ठुला दलले लखेटेपछि माओवादीमा यो बुद्धि आयो, यस्तो काम गर्न आयो भन्छ, तर त्यो होइन। सत्य के होइन भने हामी पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनपछि आठौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष कमरेड प्रचण्डले दस्तावेज प्रस्तुत के गर्नुभयो भने नेपालमै हिजो हामीले हेटौँडा महाधिवेशनमा पनि उत्पादनको कार्यदिशालाई अगाडि बढाउनुपर्छ, गाउँ गाउँमा उत्पादन वृद्धि नगरी नेपाल आत्मनिर्भर हुँदैन भन्ने बनायौँ। तर त्यति बेला मैले अगाडि पनि प्रसङ्ग जोडेको थिएँ, पार्टी विभाजन भएपछि हामीले त्यो दस्तावेजमा उल्लेखित उत्पादन ब्रिगेडहरू निर्माण गरेर गाउँ गाउँलाई आत्मनिर्भर बनाउने, गाउँ आत्मनिर्भर भइसकेपछि त्यो गाउँको अन्न अनाज बाहिर बिक्री गर्ने जे सपना थियो, जे योजना थियो त्यो पुरा गर्न पाइएन। र अहिले पनि हाम्रो कुरा के छ भने त्यो मैले भने पार्टी विभाजन भयो, केन्द्रीकृत पार्टी केन्द्रीकृत ताकत हुँदा
कसले रोक्यो? कसले रोक्यो? पार्टी विभाजन भए पनि माओवादी सत्तामा त थियो त।
सत्तामा थियो, तर माओवादी एक्लैले जुन शक्ति हुँदा माओवादीले त्यो योजना लिएको थियो नि, कार्यान्वयन गर्ने अवस्थामा थिएन। जति छौँ त्यतिले कार्यान्वयन गरौँ भन्ने अवस्था रहँदा पनि फेरि हाम्रो के भइरह्यो भने हामी अलि ध्यान त्यहाँ पुगेन, हामी अलि बढी सत्ताकै बाटोमा, अलि बढी सरकारकै बाटोमा गयौँ, यो सत्य पनि हो होइन। तर हामीले अहिले पछिल्लो चरण जे महसुस गरेका छौँ, अध्यक्ष कमरेडले के पनि भन्दै हिँड्नु भएको छ भने अहिले हामीले 64मा हामीलाई भोट दिएका मतदाताहरू, तिनका आफन्तहरू कुन अवस्थामा छन्, के अवस्थामा छन्, तिनलाई खोजौँ भन्नुभएको छ नि। त्यो भनेकै हिजो 64मा हामीलाई ठुलो विश्वास गरेर जनताले मत दियो, हामीले त्यो विश्वास पुरा गर्न नसक्दा आज दुःख पायौँ। अब फेरि फर्केर ती ठाउँमा पुगौँ र हामीले आफ्ना गल्तीहरूलाई, हामी सरकारमा हुँदा गरेका गल्तीहरूलाई, हामी ठुलो पार्टी हुँदा गरेको गल्तीलाई, हामी सानो पार्टी हुँदा गरेको गल्तीलाई पनि जनताको बिचमा गएर माफी मागौँ। जनताको बिचमा गएर माफी मागेपछि सत्यलाई त स्वीकार गर्छ नि त मान्छेले, गल्ती गरे, गल्तीले माफी मागेर अब एकपल्ट फेरि यिनीहरूलाई साथ दिउँ भन्ने जनतामा त्यो भावना जाग्छ भन्ने हामीलाई लाग्छ। र कार्यक्रमिक हिसाबले पनि हामीले यो देशको व्यथिति अन्त्य गर्नको निम्ति, भ्रष्टाचार अन्त्य गर्नको निम्ति, देशमा सुशासन कायम गर्नको निम्ति पनि मूल एजेन्डा पार्टीले बनाएर अगाडि गएको र कमरेड प्रचण्ड तेस्रो कार्यकाल प्रधानमन्त्री हुँदा समेत सरकारी निकायबाट यो कार्यलाई अगाडि बढाएको हुनाले सुशासनको पक्षपाती माओवादी जनताको बिचमा जान्छ र जनताको बिचमा गएर आफूले गरेका गल्तीहरूलाई सर्लक्कै स्वीकार्ने, भावी दिनमा हामीले गर्ने काम सुशासनको पक्षमा देश समृद्धिको योजनासहित गर्ने कामलाई जनताको बिचमा राखेर हामी जान्छौँ र हामी सुध्रिने सङ्कल्पका साथ जनताको बिचमा गरेका गल्तीहरूलाई जस्ताको तस्तै माफी मागेर अगाडि बढ्ने बाचाका साथ हामी जान्छौँ।
होइन, सुध्रिने त
त्यसो गर्दा मलाई के लाग्छ भने आज अध्यक्ष कमरेडले वा हाम्रो पार्टीका नेताहरूले अब हामीलाई 64को जस्तै मत दिनुहोस्, हामी विशाल पार्टी बनाउँछौँ, हामी गिरिबन्दी टी स्टेटलाई लुट्नेहरूलाई पनि हामी कारवाही गर्छौँ, हामी वाइट बडीबाट अर्बौँ भ्रष्टाचार गर्नेलाई पनि हामी ठोक्छौँ, कुलमानहरूलाई दुःख दिन खोज्ने, यो देशलाई राज्यको विभिन्न निकायमा कर छली गर्ने, आज मन्त्री बन्ने सांसद बन्नेहरूलाई कसैलाई पनि बाँकी राख्दैनौँ, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर यो देशको नै बदनाम गर्नेहरूलाई पनि कसैलाई छोड्दैनौँ भनेर दमका साथ हामीले भन्दैछौँ नि, हामीले गल्ती गरेका छैनौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले हाम्रा कारणले व्यथिति बनाएका छैनौँ, त्यसकारण हामी यी एजेन्डामा केन्द्रित हुन्छौँ भनेर अहिले हामीले भन्दै हिँडिराखेका छौँ।
अर्काको सर्वस्व देख्ने, आफ्नो केही पनि नदेख्ने।
ल तपाईँ आफै भन्दैन न त, हामीले यो देशमा ल माओवादी यो समग्र यो 15-16 वर्षको अवधिमा जम्मा जम्मै 5 वर्ष सरकारमा छ, अवधि जोड्दा महिना दिनहरू गन्दा हामी सरकार बाहिर पछिल्लो 70देखि यता त सरकार बाहिरै छैनौँ, अहिलेलाई बाहेक सरकार बाहिर छ। तर पुरा अवधि हेर्नुभयो भने एक कार्यकाल एउटा सरकारमा रहेको अवधि जस्तो हामी छौँ। र हाम्रो सरकार हुँदा अध्यक्ष कमरेड 3 पटक प्रधानमन्त्री बन्दा, बाबुराम प्रधानमन्त्री बन्दा समेत यो देशलाई दीर्घकालीन घात हुने हामीले कुनै पनि सन्धि सम्झौतामा हाम्रो पार्टीले हाम्रो नेतृत्व चुकेन, हामी दावाका साथ भन्न सक्छौँ। र अर्को दावाका साथ हामी के भन्न सक्छौँ भने हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले सामाजिक रूपमा देखेको समस्याहरूलाई हल गर्न अग्रसर भयो, राम्रा मान्छेलाई अवसर प्रदान गर्न यो मेरो पार्टीको त्यो तेरो पार्टीको कहिले पनि भनेन। काङ्ग्रेस समर्थक वा एमाले समर्थक पृष्ठभूमि भएर आएको कर्मचारी होस् वा आज पनि खुलेरै माओवादी विरोध गरिराखेको मान्छे किन नहोस्, देशका निम्ति फाइदा गर्ने मान्छे छ भने त्यसलाई अवसर गर्न हाम्रा कुनै पनि मन्त्रीहरू चुकेनन्, होइन, कुनै पनि मन्त्रीहरू सचिव बदल्ने खेलमा लागेनन्। त्यही गर्दा त आज फेरि माओवादीप्रतिमा आशा जाग्न कारण माओवादीले सहीलाई सही नै भन्छ, गलत नै गलत नै भन्छ, आफू गल्ती गरेको कुरामा पनि हामीले यो गल्ती गऱ्यौँ भन्न सक्छ भन्ने विश्वासका साथ त जनता विश्वास हामीप्रति छ अहिले।
त्यसो भए होइन, मैले के भने अरूको सबै देख्ने, आफ्नो केही पनि नदेख्ने। अहिले पछिल्लो समयमा तपाईँहरूलाई मलाई लाग्छ यो माओवादी शान्ति प्रक्रियामा आइसकेपछिको एउटा घोटाला छ क्यान्टोनमेन्टको कुरा, अर्को कुरा छ सुनकाण्डको कुरा, अर्को कुरा छ हुन त उहाँ चाहिँ अहिले अर्को पार्टीमा जानुभयो, त्यो एउटा पाटो छ। पछिल्लो समयमा तपाईँहरूलाई आइराखेको छ कि शेरा दरबार नुवाकोटको है, तपाईँहरू पार्टीको त अग्रपन्थीको तपाईँको नेतृत्व गर्नु, तपाईँले नेतृत्व गर्नुहुन्छ, कुरा के हो? अरूलाई त भनिराख्नु भएको छ नि गिरुबन्धुका फाइल खोल्छौँ, यता गर्छौँ उता गर्छौँ, सरकारलाई सत्तो शराब गर्दै हिँड्नु भएको छ। तपाईँहरूको कुरा त यो शेरा दरबार नुवाकोटको कुरा के हो यो?
होइन, अरूको खोल्नु अगाडि त आफू तयार हुनुपर्ने होला नि त। खोल्न लाग्छु भन्ने मान्छे आफ्नो पनि तयार भएरै लाग्ने हो। मेरा गल्ती छ भने पनि मलाई नछोड, तिम्रा गल्ती नछोड्नको निम्ति म आएँ भन्ने नै हो। मैले तपाईँले भन्नुभयो क्यान्टोनमेन्टको कुरामा म प्रश्न के पार्न चाहन्छु भने तत्कालीन अवस्थामा काङ्ग्रेस एमाले सम्मिलित सरकारले नै जनमुक्ति सेनाका विभिन्न क्याम्पहरूमा राज्यकै मान्छेहरू उपसचिव अधिकृतहरू खटाएर जिम्मेवारी दिएर उहाँहरूकै रोहबरमा जनमुक्ति सेनाका योद्धाहरूलाई लाइन लगाएर पैसाहरू बाँधियो। लाइन लगाएर उहाँहरूले पैसा बाँड्नुभयो, त्यो अडिट गरेर होइन महालेखाबाट समेत पारित भइसकेको कुरा होइन, पारित भइसकेको कुरालाई आज एउटा बहानाको रूपमा मान्छेलाई माओवादीलाई लान्छना लाउने ठाउँ यति मात्रै छ भनेर लान्छना लगाइएको कुरा हो। यसलाई म एकदम के भन्न चाहन्छु भने मैले आफैले पनि वाइसेल नेपाल अनेमसङ क्रान्तिकारी होइन, अखिल क्रान्तिकारी, हाम्रो मजदुर सबैले हामीले संयुक्त रूपमा जनवर्गीय सङ्गठनले गरेको कार्यक्रममा समेत क्यान्टोनमेन्ट हामीमाथि एउटा विषमन गरियो। क्यान्टोनमेन्टको आरोप लगाएर हामीलाई हिजोको घाउहरू चस्स चस्स घोच्ने गरी आरोप लगाइँदैछ काङ्ग्रेस र एमालेका साथीहरूबाट, तुरुन्त छानबिन गरियोस् भनेर हामीले कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदै भन्यौँ जति बेला काङ्ग्रेस सरकारमा थियो।
किन भएन?
केही छैन, क्यान्टोनमेन्टको केही पनि छैन। तपाईँ आफै ल जानुहोस् तत्कालीन शान्ति मन्त्रालय, अहिलेको गृह मन्त्रालयमा जाँदा क्यान्टोनमेन्टको त सर फाइल जसले पनि हेर्न सक्छ, फाइल देखाउने ठाउँमा छ, कसले पैसा कसको हो।
त्यसो भए बाहिर किन आइरहेको छ त?
मैले यो चाहिँ माओवादीलाई दोषारोपण गर्ने, माओवादीलाई आरोप लगाउने अर्को ठाउँ नभएपछि यो आरोप लगाइ यो सरासर झुट छ।
क्यान्टोनमेन्टको कुरा किन आइरहेको छ त?
यसका विरुद्धमा सबै सचेत नेपाली नागरिक लाग्नुपर्छ। नम्बर एक म यो भन्न चाहन्छु, जसले नेपाली सेनाका मान्छेहरू नै कर्नेलहरू रोभरमा थिए, क्याम्पमा युएनको मान्छे थियो, नेपाल सरकारका प्रतिनिधि थिए, तिनैले गरेको कामलाई त्यति बेलाका कर्मचारीले इमान्दारपूर्वक गरेर मान्छेहरूलाई लाइन लाएर दिएको कुरालाई जसरी उठाइँदैछ, यो चाहिँ नेपालको कर्मचारी तन्त्रमा काङ्ग्रेस र एमाले गरेको अविश्वासको कारण हो। एक। दोस्रो, तपाईँले सुनकाण्डमा माओवादी जोडियो भन्नुभयो। मैले यो लोकप्रिय सञ्चार माध्यमबाट यही टेबलबाट भन्न चाहन्छु, माओवादीका कसलाई आशंका लाग्छ? सुनकाण्डमा को मुछ्यो भन्ने आशंका केपी कमरेडलाई लाग्छ, शेरबहादुर देउवाज्यूलाई लाग्छ वा अहिलेका गृहमन्त्री रमेश लेखकज्यूलाई लाग्छ। तुरुन्तै आजकै दिन पार्टी कार्यालय वा कुनै पनि ठाउँमा छ पक्राउ गर्नुहोस्, पक्राउ पुर्जी जारी गर्नुहोस्। सुनकाण्डमा यसरी मुछिएको भन्ने तपाईँसँग प्रमाण छ भने पक्राउ पुर्जी जारी गर्नु, पक्रिनुहोस्। माओवादी केन्द्रले, माओवादी केन्द्रको अध्यक्षको निर्देशन नै के छ भने गल्ती गर्दा प्रचण्ड आफै प्रधान नछोड्नुहोस् भन्ने प्रधानमन्त्री हुँदा उहाँले त्यो भन्नुभएको त आज पनि त्यो कुरा कायम छ। माओवादी केन्द्रलाई लान्छना लाउनकै निम्ति, माओवादी केन्द्रको नाम बदनाम गर्नकै निम्ति, माओवादी नेताहरूलाई दोषारोपण गर्नकै निम्ति सुनको विषय जो उठाइएको छ, मैले सरकार बाहिर माओवादी छ, काङ्ग्रेस एमालेका साथीहरू सरकारमा हुनुहुन्छ, तुरुन्तै पक्राउ गरी अनुसन्धान गर्न म आह्वान गर्न चाहन्छु। अन्यथा माओवादीको नाम बदनाम गरी सुनकाण्ड होस् वा अरू कुनै काण्डमा नजोड्न पनि म आग्रह गर्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु। तपाईँले सेरा दरबारको कुरा गर्नुभएको छ, सेरा दरबार त पुरै वाहिएत हो।
कसरी वाहियात हो?
किन वाहिएत हो भने मैले तपाईँलाई भन्छु, मैले पनि कान्तिपुरमा तपाईँले जस्तै समाचार पढेको थिएँ, सञ्चार माध्यममा हेरे पनि मैले विकेश कमरेडलाई फोन गर्न कोसिस गरेँ, उहाँको फोन लागेन, उहाँ पार्टीमै हुनुहुन्छ। अहिले हिजो अध्यक्ष कमरेडले भनेको कुराबाटै म तपाईँलाई स्मरण गराउन चाहन्छु। खास गरी एमालेका अध्यक्ष कमरेड केपी ओली आज यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई माओवादीलाई ठ्याक्कै उहाँहरूलाई जोडे, उहाँहरूलाई हामीले जोड्छौँ नि, गिरिबन्धु किन खाइस् भन्छौँ नि, उहाँहरूसँग त्यस्तो प्रमाण तथ्य केही पनि छैन। नभएपछि सायदबाट के के गरेर हुन्छ, अलिकति मिल्दोजुल्दो कुराहरूलाई लिएर आरोपित गर्न खोज्नुहुन्छ। सेरा दरबारको कुरा प्रचण्डले नै खायो भनेर उहाँहरूले आरोप लाउने कतिपय मैले एमालेका जिम्मेवार साथीहरूको अन्तर्वार्ता पनि हेरेँ, उहाँहरूको सामाजिक सञ्जालमा स्ट्याटस पनि हेरेँ। म दावाका साथ कमरेड विकेशको कुरा मात्रै होइन, विकेशको कुरा पार्टीले पनि क्लियर गर्न भनिसकेको छ, एक दुई दिनमा उहाँले क्लियर गर्नुहुन्छ। माओवादी पार्टीको हेडक्वार्टरलाई जोडेर, माओवादी पार्टीको नेतालाई जोडेर जे आरोप उहाँहरूले राख्नु भएको छ यो मिथ्या छ, यो झुट छ। यदि विकेश कमरेडकै कुरा जो नाम जोडेर आएको छ, उहाँको आफ्नो कुरा, उहाँको छोराको कुरा, यदि उहाँ त्यसरी जोडिएको भने त हाम्रो पार्टीले पहिला उहाँलाई कारवाही गर्छ। एमाले काङ्ग्रेस जस्तो हामी बचाउनमा लाग्दैनौँ, पहिला उहाँलाई कारवाही गर्छौँ र नेपाल सरकारको आधिकारिक निकायहरूलाई छानबिन गर्नको निम्ति हामी नै आग्रह गर्छौँ र हामी नै उहाँलाई बुझाइदिन्छौँ। तर विकेश कमरेडको कुरा जसरी आएको छ यसमा पार्टीले जोड्न जरुर छैन। विकेश कमरेड आफै पार्टीको जिम्मेवार हो। यदि उहाँको कुरा त्यस्तो भने मैले ढिलो पनि होइन, भोलि वा पर्सिमा उहाँको एउटा कुरा बाहिर आइसक्छ, उहाँले म स्पष्टीकरण दिन्छु भनेर त्यहाँका जिल्लाका साथीहरूसँग कुरा गर्नुभएको छ अरे, कसरी यसरी नाम जोडियो, कसरी उहाँको नाममा भएको देखाइएको छ, सबै कुरा उहाँले नै क्लियर गर्ने भएको हुनाले मैले फेरि एउटा इमान्दारका साथ र जिम्मेवारपूर्वक म के भन्न चाहन्छु भने उहाँ आफै पार्टीको जिम्मेवार भएको हुनाले पनि माओवादी भएर गल्ती गर्ने छुट कसैलाई पनि छैन, चाहे पार्टी अध्यक्षको हकमा होस् वा माओवादीको कुनै पनि तहको नेता कार्यकर्तामा गल्ती गर्ने छुट छैन। व्यक्तिले गल्ती गर्न सक्छ, गरेको गल्तीलाई स्वीकार छ, त्यसलाई त्यही ढङ्गले हामीले अगाडि बढ्छौँ। होइन गल्ती गर्ने अझै पनि गरेको छैन भन्ने हो भने त फेरि पार्टीले नै त्यसलाई ठिक ठाउँमा लिने गरी हामी लाग्ने भएको हुनाले सम्बन्धित व्यक्ति नै किटान भएर आएको हुनाले यसलाई पार्टी अध्यक्षसँग पनि जोड्न जरुर छैन, अरू नेतृत्वसँग पनि जोड्न जरुर छैन। सम्बन्धित व्यक्तिको विषयमा तपाईँ हामी सञ्चार माध्यममा हेरेकै छौँ, उहाँलाई पार्टीले लिने स्पष्टीकरण, उहाँलाई बुझाउन लगाउने लिखित जवाब हामी लगाउँछ।
त्यसो भए त्यो जसरी आइराखेको छ नि सेरा दरबारको कुरा, वास्तविकता के रहेछ तपाईँले बुझे अनुसार?
र हजुर हजुर होइन, हामीले बुझेअनुसार चाहिँ मैले अगाडि भने विकेश कमरेडकै उहाँसँगै त फोन लागेन होइन, उहाँसँग फोन लागेको भए मैले आज यसो रहेछ भनेर दावाका साथ भन्न सक्थेँ।
जसरी सञ्चार माध्यममा आइराखेका छन् समाचारहरू,
उहाँको फोन नलागेको र पार्टी कार्यालयले फेरि विषय आइसकेपछि, माओवादी केन्द्रसँग जोडेर आइसकेपछि, सुशासनको पक्षमा लागेको पार्टीलाई, भ्रष्टाचारको विरुद्ध एक नम्बर नेतृत्व गरेर लागेको पार्टीलाई नै प्रश्न आउने गरी जसरी विकेश कमरेडको आएको छ, पार्टी कार्यालयले उहाँलाई स्पष्टीकरण लिने भन्ने भएको छ। मेरो विचारमा सायद म त अपडेट छैन, हिजोको पदाधिकारी बैठक पनि हिजो हाम्रो बसेको थियो र त्यो बैठकले पनि उहाँलाई निर्देशन दिइसकेको छ।
तपाईँहरूलाई यो लालछना आएछ भने सेरा दरबारको विषय उहाँ तपाईँले जो कमरेड के भन्नुभयो, उहाँले चाहिँ म प्रचण्डसँग अलिकता नजिक हुँदाखेरिको मलाई आरोप लागेको लालछना हो भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर विकेश श्रेष्ठ
यदि तपाईँहरू साँच्चै सुशासनप्रति प्रतिबद्ध दल हो भने यो सेरा दरबार जुन छोराको नाममा के कसो कसो कुरा छ, यो विषय यो सेरा दरबार राज्यको नाममा गरिदिनुहोस् न, सक्नुहुन्छ?
होइन हो, मैले त्यही भन्दैछु, माओवादी केन्द्र यति जिम्मेवार छ, फेरि विकेश कमरेड आफै पनि अध्यक्ष कुनै बेला अध्यक्षको सचिवालयमा भन्दा पनि पेरिस डाँडा कार्यालयमा बसेको नेता कमरेड हो हाम्रो, उहाँ आफैमा पनि इमान्दार कमरेड हो, म एकदम दावाका साथ भन्छु। यो विषयमा चाहिँ उहाँसँग कुरा भएको छैन, तर उहाँले दिएको अभिव्यक्ति हेर्दा चाहिँ मलाई अध्यक्षसँग जोडेर हिजो पार्टीको सचिवालयमा बसेको कुरालाई जोडेर जे आरोप लगाइएको छ भन्नुभएको छ। यदि म पार्टीको केन्द्रीय सदस्यको हैसियतले म के भन्न चाहन्छु भने कुनै पनि ठाउँमा माओवादी पार्टीको नाम जोडेर वा कुनै बेला अध्यक्षसँग बसेको पार्टी कार्यालयमा बसेको नाम जोडेर उहाँले यो सम्पत्ति आर्जन गरेको हो भने, बाहिर आएको जस्तै उहाँको छोराको नाममा उहाँको आफन्तको नाममा गएको हो भने हाम्रो पार्टीको नाम कुनै पनि ठाउँमा जोडिएको कुरामा पार्टीले नै सफाइ दिन्छ, पार्टीले नै क्लियर गर्छ। हामी के गर्छौँ भने उहाँको नाममा आएको सबै सम्पत्ति जति आज सञ्चार माध्यममा आएको छ सत्य तथ्यता उहाँले पार्टीको केन्द्रीय समितिमा पनि जवाब दिनुहोला, पार्टी कार्यालय पनि यत्रो विषय आइसकेपछि जवाब मागेको छ त्यहीँ पनि बुझाउनु होला। यदि त्यसो भने तपाईँले भनेको जस्तै सर्लक्कै सिङ्गो सम्पत्ति पनि हामी राज्यलाई फिर्ता गर्न उहाँलाई दबाब दिन्छौँ र नैतिक हिसाबले माओवादी हुनुको हिसाबले माओवादीले राज्यको सम्पत्तिमा आँखा लगाउन पाइँदैन। एमालेको जस्तो बालुवाटारको जग्गा खाने मैले फिर्ता गरेँ भनेर छुट दिँदैनौँ। हामी पार्टीबाट गर्ने सबै किसिमका कारवाही पनि हामी गर्छौँ,
भनेको त्यो जग्गा फिर्तासम्म गर्न ल्याकत राख्छ भनेको वाइसिएलको अध्यक्ष बोल्दै गर्दाखेरि नेतृत्वले यो निर्णय लिन सक्ला?
एकदम 100% गर्छौँ। म वाइसिएलको अध्यक्ष मात्र होइन, नेकपा माओवादीको केन्द्रीय सदस्यको हैसियतले पनि आगामी 21 गतेदेखि बस्ने पार्टीको केन्द्रीय समिति बैठकमा यो विषय उठाउँछौँ, सम्बन्धित मान्छेलाई जवाब दिन लगाउँछौँ। कुनै पनि ठाउँबाट उहाँले व्यक्तिगत लगानी, व्यक्तिगत ऋण गरेर केही गर्नुभएको छ भने फरक कुरा भयो, त्यही पनि राज्यको सम्पत्ति जोडिएको ठाउँमा हाम्रो पार्टीले न पार्टी नेतृत्व न कुनै पनि नेतालाई आँखा लगाउँछन्, त्यसलाई हामी छोड्दैनौँ। हामीले सर्लक्कै राज्यको सम्पत्ति राज्यकै उमा ढुकुटीमा फिर्ताउन चाहिँ हाम्रो पार्टीले सहयोग गर्छ।
ढुक्कै हो, बडा गजबको कुरा गर्नुभयो त।
ढुक्कै हो, यसमा म ढुक्क बनाउँछु तपाईँलाई।
ल ओके, ठिक छ। तपाईँ ठ्याक्कै केन्द्रीय समिति भन्नुभयो, पार्टी त ठिक छ नि, पुराना माओवादी आऊ आऊ पनि भन्ने, आउँछ कि आउँछ कि भनेर डराउने, किन त्यस्तो गरे, किन छैन?
त्यस्तो छँदै छैन नि, होइन? यो चाहिँ अलि बढी भरम भयो कि। यो किन भरम भयो भने नेकपाले खास गरी कमरेड विप्लव सिंहको नेतृत्वको नेकपाले आजभन्दा 7-8 महिना पहिला होला पार्टी एकता गर्ने निर्णय गरेको छ। मेरो विचारमा 7-8 महिना पहिले निर्णय गरेको छ र अस्ति फेरि पछिल्लो चरण कपिलवस्तुमा बसेको बैठकमा उहाँहरूको झस्काइ बाहिर आएको छ। कोही माओवादी केन्द्र नै एकता गर्न नचाहेको कि भन्ने आएको छ। तर माओवादी केन्द्रको म तपाईँलाई स्मरण गराउन चाहन्छु, आज हामी केही दिनपछि केन्द्रीय समिति बैठक नै बस्दैछौँ, केही दिनपछि हामी बस्दैछौँ।
पुस 21 गते बस्दैछ।
योभन्दा पहिला हामी 8-9 महिना उहाँहरू भनेपछि गत वर्ष बसेको बैठकमा चाहिँ हामीले, म आफैले पनि, मसँग आज पनि लिखित त्यति बेला बैठकमा मैले बोलेको लिखितै कुरा छ। हामीले के भन्यौँ भने कमरेड विप्लव, कमरेड बाबुराम भट्टराई लगायत माओवादी केन्द्रबाट विभाजित भएर गएका विभिन्न नाम राखेर आज पार्टी सञ्चालन गरिराखेका सबै पार्टीसँग एकताको निम्ति पहल गर्ने भनेर त्यति बेला म आफैले राखेको छु। पार्टी अध्यक्ष आफैले पनि पार्टी एकताको निम्ति ढोका खुल्ला छ भन्नुभएको छ। म तपाईँलाई स्मरण पनि गराउन चाहन्छु, माओवादीलाई अलि बढी मिथ्या आरोप लगाइन्छ। हाम्रो त कार्यदलहरू नै बनाएको छ नि त, बाबुराम भट्टराई लगायतका कमरेडहरूसँग।
होइन, बनाउनु भयो, नेसपासँग गराउनु भयो, नेकपासँग गराउनु भयो, नेकपा एससँग एकता गर्न, तर त्यो गर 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 पनि भन्ने ब्याक हट्ने किन?
होइन म भन्दैछु, म सबैसँग भन्दैछु, कार्यदल पनि बनाए होइन नि, होइन, नो नो नो, कार्यदल पनि हामीले बनाएका छौँ। तर अहिले जे एकता गर्दैछौँ नि, हामीले जे छलफल गर्दैछौँ, केही दिन अगाडि अध्यक्ष कमरेड प्रचण्डले जनवर्गीय सङ्गठनका अध्यक्षहरूलाई बोलाउनु भयो। त्यो बैठकमा 24 जना अध्यक्षहरू हामी गयौँ। पार्टीको केन्द्रीय समितिमा तपाईँको सङ्गठन चलाउनलाई के सुझाव मलाई दिँदा तपाईँले सङ्गठन चल्छ जस्तो लाग्छ त्यो दिनुहोस् भन्नु हामीले साङ्गठनिक सुझाव पनि दियौँ। र एक स्वरका साथ सबै सङ्गठनका अध्यक्षहरूले के भन्यौँ भने पार्टी एकताको लागि संस्थागत निर्णय गरौँ, यसपालि को कोसँग गर्ने, छलफलको निम्ति कसलाई जिम्मा दिने। कुनै बेला हामीले कमरेड कृष्णबहादुर महरालाई जिम्मा दियौँ एकता कार्यदलको, कुनै बेला देवगुरुङ कमरेडलाई दियौँ। र अहिले पार्टी एकता खास गरी कमरेड विप्लवसँग नेकपासँग एकता गर्नको निम्ति अलि बढी जोडबल हामीले गरिरहेछौँ। विप्लव एउटा फ्रेस ताकत हो, विप्लव एउटा नेकपा स्थापना गरेर माओवादीको कैयौँ स्वत्वहरूलाई बचाएको एउटा नेता हो। उहाँलाई दिनको निम्ति न माओवादी केन्द्रभित्रका कुनै नेता अवरुद्ध हुनुहुन्छ, अवरोध गरेको छ। अहिले एकता नभएको नै कैयौँ एजेन्डाहरू।
त्यसो भए सशङ्कित किन हुनुभयो त?
म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने होइन, सशङ्कितै होइन, सशङ्कित होइन, सशङ्कित हामी छैन।
केही गर्नु भएको छैन, राम्रो हुनुहुन्छ, सबै हामीलाई सुरक्षित, एकता गर्नुहुन्न।
म होइन, मलाई क्लियर गर्न दिनु, होइन होइन, सशङ्कित हामी छैनौँ।
केन्द्रीय समिति कपिलवस्तुमा बस्यो, आज पत्रकार सम्मेलन छ, पर्खनुहोस् न, किन त त्यसो भए?
म होइन, मैले तपाईँलाई क्लियर पार्न चाहन्छु, सशङ्कित हामी छैनौँ। विप्लव कमरेडसँग एकता गरौँ हामीले पनि भन्यौँ, उहाँ पनि एकताको निम्ति 8 महिना पहिले निर्णय गर्नुभयो, तर हाम्रा बाटाहरू फरक थियो। हामी पुरै संसदीय राजनीतिमा आएको पार्टी, यो देशको संविधान ठिक छ, यो देशको संसदीय प्रणाली ठिक छ भनेर हामी लाग्ने होइन, मिश्रित प्रणालीलाई सुदृढ गरौँ, कार्यकारी प्रणालीमा जाउँ त हामीले भनि नै रहेछौँ। विप्लव कमरेड संसदीय राजनीति गलत छ, संसदीय बाटो जानुहुन्न भन्नुभएको थियो। वैज्ञानिक समाजवादमा जाने हाम्रो लक्ष्य मिल्ने, तर अहिले अवलम्बन गरेको बाटो त फरक थियो। उहाँहरूलाई राज्यले प्रतिबन्ध गरेको थियो, होइन, उहाँहरू संसदीय राजनीतिमा आउनुभएको फुक्का थियो।
फुकुवा भयो, सबै चिज भयो।
तर संसदीय राजनीतिमा जाने निर्णय त औपचारिकता उहाँहरूले पनि त अहिले गर्नुभयो नि त। औपचारिक रूपमा अब हामी संसदीय राजनीतिमा 84मा जाने भनिसकेपछि अब हामी एउटै भयौँ।
बाटो खुल्यो।
खास गरी संसदीय राजनीतिमा जाने बाटो खुल्यो हाम्रो, साङ्गठनिक संरचना फरक छन्, परिचालन शैली फरक छन्, बाटो खुल्यो। अब हामी पनि 84मा एउटै निर्वाचन क्षेत्रमा लड्ने, उहाँहरू पनि त्यही निर्वाचन क्षेत्रमा आउने रहेछ। अब किन फरक राख्ने हामीले, किन नेकपा छुट्टै राख्ने, किन माओवादी केन्द्र छुट्टै राख्ने? विप्लव कमरेड जस्तो सशक्त नेताहरू यो पार्टीमा आएर एउटा भूमिकामा जाँदा पार्टीमा पनि नयाँ ऊर्जा पैदा हुन्छ भन्ने हामीलाई विश्वास छ। अझ म आफू चाहिँ उहाँसँग अलि बढी प्रभावित भावनाले छिटो एकता होस् भन्ने पक्षधर हो।
ओके,
त्यस हिसाबले पनि विप्लव कमरेडसँगको एकतालाई अलि प्राथमिकता दिएर विप्लव कमरेडसहित माओवादी केन्द्रबाट फुटेर गएका विभिन्न खास गरी माओवादी क्रान्तिकारी बहुमत लगायत सबै साथीहरूसँग एकताको निम्ति औपचारिक छलफल गर्छौँ र बैठकमा औपचारिक प्रस्ताव गरेर निर्णय नै गरेर जाने पक्षमा चाहिँ माओवादी केन्द्र यसपटक छ। र म तपाईँलाई के विश्वस्त गराउन चाहन्छु भने 21मा सुरु हुने बैठक र त्यसको समाप्तिसम्म जाँदा माओवादी केन्द्रले एकताको निम्ति बिना शर्त बाटो खुल्ला गर्छ र सबै किसिमको छलफल गरेर एकदमै एकतालाई मजबुत गर्ने गरी, फेरि जो नेकपा बनाएको तरिकाले होइन, नेता नेता मिल्ने, तल साङ्गठनिक संरचना अल्पत्र हुने गरी होइन, वडादेखि केन्द्रसम्मको साङ्गठनिक संरचना समेत एकता हुने गरी हामी एकता गर्छौँ।
एउटा विप्लव सीको कुरा गर्नुभयो तपाईँ, म अर्को कुरा गरौँ।
हजुर गर्नुहोस्।
नेसपाको महेन्द्र राय यादव पूर्व मन्त्री, लौ एकता गरौँ गरौँ भन्नुहुन्छ, तपाईँहरू मान्नुहुन्न, कस्तो अड्काएर राखे हो तपाईँहरू?
हजुर हजुर, होइन होइन, त्यस्तो होइन, अट्क्यान राखेकै छैन। उहाँहरूसँग हाम्रो एकता करिब औपचारिक रूपमा मात्रै बाँकी छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु, शिक्षक सङ्गठनको एकता भइसक्यो, शिक्षक सङ्गठनको उहाँहरूको र हाम्रो युवा सङ्गठनको अस्ति भर्खरै हाम्रो पहिलो चरण, म तपाईँ मार्फत नै सार्वजनिक जानकारी गराउँछु, पहिलो चरण हामी छलफल गर्छौँ, साङ्गठनिक एकता गर्न बाँकी छ।
अह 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 अह
महेन्द्र राई, गङ्गानारायण श्रेष्ठकै कुरा गर्नु भने उहाँहरू दुइटै गोलाकारभित्रको हँसिया हटाउँदा हाम्रो जो प्रिय चुनाव चिन्ह छ त्यसैबाट चुनाव जित्नुभयो। महेन्द्र राई यादव मन्त्री भइसक्नुभयो, गङ्गा दाई पनि भइसक्नुभयो।
अह
पार्टी औपचारिक रूपमा टुङ्गाउन बाँकी छ, त्यसमा पनि केही उहाँहरूकै विषय, उहाँहरूकै अलिकति वेट गरौँ, केही साथीहरू अझै आउँदैन हुन्छ भनेर उहाँहरूले भनेको हुनाले मात्रै त्यो एकता रोकिएको छ। त्यो एकता हामी तलसम्मै सुरु नै गरिसक्यौँ। शिक्षक सङ्गठनले औपचारिक गरिसकेको छ, अरू सबै सङ्गठनमा सबै उहाँहरूको भातृ सङ्गठन जे जे छ उहाँहरूले बनाएको त्योमा एकता गर्ने लागिसकेको छ। यसमा त कुनै अवरोध नै छैन।
अब केन्द्रीय समिति बैठक बस्दैछ, केही दिन अगाडि पदाधिकारीको बैठक बस्यो।
हजुर,
तपाईँहरूले सत्तामा हुँदै सिधै लगेर हिरासतमा राखेर फर्काएको नेता धेरै बैठकपछि, चाहे त्यो स्थायी कमिटी होस् चाहे त्यो पदाधिकारी होस्, कुनै बैठकमा उपस्थित नभएको व्यक्ति कृष्णबहादुर महरा पूर्व सभामुख चुटुक्क आउनुभएछ अस्तिको पदाधिकारीमा। सबै तर्सिनु भएर किन तर्सिया रहेछन्?
होइन, मलाई त यो अनौठो लाग्छ कि कृष्णबहादुर महरा बैठकमा आउँदा तर्सिनुपर्ने कारण नै छैन।
अह
मेरो विचारमा प्रचण्ड कमरेड, अध्यक्ष कमरेड सँगसँगै हिजो जनयुद्धको बेला पुष्पबहादुर बोगती दिवाकर, कृष्णबहादुर महरा, कमरेड अमर सिंह, उहाँ दुईटा दायाँ र बायाँ खम्बाको रूपमा काम गरेको मान्छेहरू हो।
अह
कृष्णबहादुर महराको पूर्वी नेपालमा म धेरै भन्दैन होइन, अग्नि कमरेडहरू त्यसपछि उहाँहरू एक लेभलमा हुनुहुन्थ्यो। बाँकी पश्चिमतिरका नेताहरू र माओवादी केन्द्रमा धेरै नेताहरू त उहाँको कार्यकर्ता, उहाँको चेलाहरू छ।
अह
त्यसकारण तर्सिनुपर्ने कुनै कारण छैन, तर्सिहाल्नुपर्ने, महरा कमरेडदेखि डराइहाल्नुपर्ने कारणै छैन। मैले तपाईँलाई भने सुटुक्कै उहाँ बैठकमा आएको पनि होइन, उहाँ सुटुक्कै बैठकमा आएको होइन, उहाँले पार्टीलाई जानकारी गराएर नै छोराको केस छ, छोराको केस थियो नि त त्यति बेला, छोराको केससँग मलाई पनि अनावश्यक जोडियो, कम्तीमा यो विषय क्लियर होस्, क्लियर होस् मात्र म बैठकमा सहभागी हुन्छु भनेर पार्टीको केन्द्रीय कार्यालयलाई, अध्यक्ष कमरेडलाई जानकारी गराएर नै उहाँ बैठकमा सहभागी हुनुभएको थिएन।
अह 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 अह
र पछिल्लो चरण छोराको केस पनि कानुनी हिसाबले हल भएको र उहाँ आफैले लागेको जे जे लान्छना थियो त्यो पनि त्यो केससँगै अन्त्य भएको हुनाले, टुङ्गिएको हुनाले उहाँले आफूले एक हिसाबले उहाँले आफै त के भन्नु, मैले क्लिन चिट पाएँ भन्नुहुन्छ, किनभने छोरासँगै जोडिएको थियो नि त।
अह अह
उहाँले आफैले क्लिन चिट पाइसकेपछि म अब रोकिनुपर्ने, म पार्टीमा जोडिँदा नैतिक हिसाबले पार्टीलाई प्रश्न उठाउनु पर्ने कुनै ठाउँ छैन, म चाहिँ नियमित काममा आउँछु भनेर उहाँ आफैले भनेको हुनाले र मैले अस्ति मात्रै पनि उहाँलाई भेटेँ, बैठकभन्दा 2 दिन अगाडि पनि भेटेँ, के हो यसरी त बस्नु भएन भनेर हामीले पनि खबरदारी गऱ्यौँ।
तर यो भन्दै गर्दाखेरि तपाईँहरू जसरी उभार ल्याउँछौँ भनेर हिँड्नु भएको छ नि, असन्तुष्टि त आयो भन्छन् नि, नेताहरूमा असन्तुष्टि छ नेतृत्वको कार्यशैलीलाई लिएर।
हजुर,
अब पछिल्लो समय तपाईँहरूले जुन खालको कुरा कामहरू गर्दै हिँड्नु भएको छ, कृष्णबहादुर महराले घुमाउरो पारामा मलाई पार्टीले असहयोग गर्यो, मलाई दुःख पर्दा भन्दै गर्दाखेरि, अब विप्लव सीको कुरा त कुरै नगरौँ, अब एकताका कुरा गर्दै गर्दाखेरि यी सबै कुराले पार्टी चाहिँ अलिकता अझै पनि आकार लिन सकेको छैन, असन्तुष्टि अझै छन् भन्ने ठाउँहरू त छन् नि,
होइन, त्यस्तो पनि छैन।
छैन?
म आफू यो भित्र भएर पनि होला, होइन, त्यस्तो छैन।
अह
महरा कमरेड आफै पनि क्लियर हुनुहुन्छ, होइन।
अह
र अहिले पछिल्लो चरणकै कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीमा तमाम खालको समस्याहरू थिए।
अह
पार्टीको केन्द्रीय समिति, अघिल्लो केन्द्रीय समिति, अब आउने केन्द्रीय समितिसम्म जाँदा पनि समस्याबाट मुक्त माओवादी छ भन्न म चाहन्न। समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नको निम्ति पार्टीले त जोसँग समस्या छ नि त्यहीसँगै अध्यक्ष आफैले गम्भीरतापूर्वक छलफल गर्नुभएको छ। अब तपाईँका असन्तुष्टि मेरा असन्तुष्टिहरू मिलाउँ, होइन। असन्तुष्टिको चाङ खडा गरेर पार्टी बनाउन सकिँदैन। पार्टीलाई सुदृढ गर्नै पर्ने, पार्टी रूपान्तरणको निम्ति राख्नै पर्ने विषयहरू सबैका राखौँ, होइन, कसका के के छन् राखौँ। तर अब तपाईँ हामी आपसमा लडेर, तपाईँ हामी भिडेर हाम्रा कुराहरूलाई छटाछुल्ल बनाएर अब पार्टी बनाउन सकिँदैन भन्नेमा त अध्यक्ष प्रचण्ड मात्रै होइन, यो पार्टीका स्थायी कमिटीभन्दा माथिका सबै नेताहरू क्लियर हुनुहुन्छ।
अब त्यसो भए समय अत्यन्तै कम भयो, यी सबै कुरालाई थाँती राखेर केन्द्रीय समिति बैठक बस्दैछ, त्यसमा के के हुन्छ त्यो पछि कुरा गरौँला।
हजुर, एकदम ठिक छ, पछि गरौँला।
मैले अन्त्यमा सोध्न खोजेको, अहिले प्रतिपक्षमा गएर तपाईँहरू जसरी जनताको घर दैलोमा गइराख्नु भएको छ, सुशासनका कुरा गरिराख्नु भएको छ, हुन त तपाईँहरू पनि जानुभयो सत्तामा, के गर्नुभयो भन्ने एउटा पाटो होला। कङ्ग्रेस एमाले मिलेका छन्, पार्टीबाट फेरि सत्तामा जान पर्छ, विषम परिस्थिति आयो भने त नेतृत्व लिन पर्छ भन्ने छन् कि 84को चुनावसम्म जनताकै घर दैलोमा बस्ने हो भन्ने छ माओवादीमा? यतिको
माओवादीमा 84को चुनावसम्म जनतासँगै जानुपर्छ भन्ने छ। अध्यक्ष प्रचण्डलाई यो बिचमा 2-3 पटक प्रधानमन्त्रीको अफर आएकै छ, अध्यक्षले थाहा अस्वीकार गर्नुभएको छ। थाहा अस्वीकार र माओवादी केन्द्रका सबै केन्द्रीय सदस्य, सबै जनवर्गीय सङ्गठन र सबै नेता कार्यकर्ताको भावना, एकमात्र भावना के छ भने अब हामी सरकारमा जानुहुन्न। सरकारमा गएर राम्रो काम त हामीले गऱ्यौँ, यो देशमा भ्रष्टाचारीहरू छन् है ठिक गरौँ, सचिव नै गलत छ, मन्त्री नै गलत छ भनेर पनि हामीले लियौँ, त्यता होइन, त्यता गएर पनि ट्रेकमा त लियौँ न देशलाई लियौँ।
त्यता नजाउँ।
तर अब हामी सरकारमा नजाउँ। 64को परिणाम हामीले खोज्ने हो भने, 84लाई राम्रो बनाउने हो भने 84को तयारीको निम्ति आजैदेखि लाग्नु पऱ्यो नि त। आजैदेखि लाग्ने निम्ति सरकारमा अब हामी जाँदैनौँ।
यो प्रष्ट रूपमा तपाईँको नेतृत्वले भन्या हो।
प्रष्ट रूपमा, एकदमै प्रष्ट रूपमा नेतृत्वले पनि होइन होइन
भोलि पख्नुहोस्, कङ्ग्रेसले अथवा एमाले समर्थन गरेर लौ न तपाईँ नै भइदिनु पर्यो, यो त गाह्रो हो भन्यो भने माओवादी केन्द्रको नेतृत्व सत्तामा जान्छ कि जाँदैन 84 अगाडि?
होइन भन्ने त मूल नेतृत्व त सरकारमा जाँदै जान्न। मूल नेतृत्व प्रधानमन्त्री भएर सरकारमै जानुहुन्न, उहाँ जाँदैन नै भन्नुभएको छ। पार्टीका शीर्ष तहका धेरै नेताहरू जो आज पार्टीका उपमहासचिव त्यसपछि सचिव हुनुहुन्छ, उहाँहरू पनि हामी जान्नु भन्नुभएको छ। र मूल कुरा व्यक्ति जाने नजाने भन्दा माओवादी केन्द्र नै सरकारमा नजाने, रचनात्मक सहयोग गर्ने, यदि हामीसँगै मिलेर कसैले सरकार बनायो भने पनि सरकारलाई समर्थन गरिदिने, तर सरकारमा हामी नजाने, मन्त्री लिएर हामी नजाने, नखाने, ढुक्कै हो, ढुक्कै हो।
मन्त्री नखाने, प्रधानमन्त्री नखाने, ढुक्कै हो।
म अर्को श्रृङ्खलामा फेरि तपाईँसँग यदि बोल्ने अवसर पाएँ भने म यो ढुक्का साथ प्रमाणित पनि गर्न सक्छु।
धेरै धेरै धन्यवाद छ शेर्पालीजी, आइदिनु भयो।
एकदम धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, वाइसिएलका अध्यक्ष सुवोध सेर्पाली। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।